शमशान घाटमा बस्छ, जसले नि जाने हुन्छ नि। नेपाली कुकुर बेलाउती भुकाइ। I don't know English. तपाईँको टाइगन टु के? टाइगन टु के? होइन, हामीले नजाने टाइगन टु हो। ए त्यो दर्शक लोकलाई साधु सन्तोलाई देखाउने किक होइन, तर बाध्यताले देखाएको किक हो। भावी दिनमा काट्छु मार्छु, मैले एक किक हान्दा अरू बाहिरको भए खुकुरी हान्ने, साधुको यो खुकुरी हान्ने, काट्छु मार्छु, भावी दिनको दिना सुन्न कुनै साधुले साधुकामा जोगीले गल्ती गर्दाखेरि, एउटा जोगीले गल्ती गर्दाखेरि हजारौँ तपाईँको इन्डिया तक जोगीलाई डिस्टर्ब हुन जान्छ, धक्का पर्न जाए। अच्छा, हम क्या बोल रहा है, एक अगुरीले कोई ब्राह्मण करता है, इंडिया का ठुल्ठुला महात्मा ले क्या समझता है, क्या समझता है नेपाल का गुरु भने बदनाम होता है। ऐसा ऐसा बड़ा बड़ा महात्मा है, गुरु है,
भनेपछि त्यो अघोरी बाबाले गर्दाखेरि तपाईँहरूको पनि बदनाम भएको छ नि त?
हाँ जी बदनाम है। ऐसे अब इंडिया से आएगा बहुत महात्मा आ जाएगा, बहुत महात्मा, इतना चैलेंज दूंगा हम, चैलेंज दूंगा, बहुत महात्मा आ जाएगा। क्या बहुत बड़ा बड़ा अघोर, बड़ा बड़ा अघोर आएगा, काशी बढी आएगा, तपाईँको गएर चाहिँ, तपाईँको गएर पन्जाब पटेला, यस्ता यस्ता ठुल्ठुला आसामबाट ठुल्ठुला महात्मा आएगा। उस क्या बोलेगा, क्या बोलेगा उसलाई, क्या बोलेगा उसले, क्या जवाब देगा? बिजनेस बोलेगा कि हम अघोरी है बोलेगा कि हम हीरो? हीरो त बोले है उसले, क्या बोले? अब हामीलाई बोले चाहिँ पशुपतिमा आके विश्वनाथ, विश्व, यो एउटा मैले युट्युबमा देखेँ, उहाँसँग भेट हुँदैन र विश्व पशुपति, हजुरलाई पनि थाहा रहेछ यो कुरा त है, विश्व पशुपतिसँग र भनेपछि मेरो युट्युबमा नि हाल्नु भएको रहेछ र ए यसका घोक्रा भाँचिदिन्छु, यसलाई एकपल्ट अरू भए खुकुरी हान्न हुन्थ्यो, जोगीलाई एक किक हान्छु, कत्रो दौलत छ।
तपाईँ चाहिँ हान्नुहुन्छ कि हान्नुहुन्न त्यसरी?
हाइलाइट गर्नु म हाने भने पनि म कस्तो, मेरो स्वभाव कस्तो छ भने अरूले केही गरे भने म थाप्ने होला, हान्ने होला होइन।
तपाईँलाई अनि हान्न आयो
जोगीको कर्तव्य हान्ने मार्ने काट्ने भन्ने कर्तव्य छैन। तपाईँले पनि सुन्नुभयो होला, तपाईँ मबाट इन्टरभ्यू लिन आएको के हान्ने मार्ने? ए जोगी खाते हुन्छ, जोगी भाते हुन्छ, सबै माग्ने हो। त्यो पनि जोगी हो त, मागेको छैन कसैसँग, जनतासँग आएर आज जनताले यहाँसँग पुरा हुन् हो, जनताले पुरा हुन्। कोही जोगी पानी स्टाइट भएर आएर आफै ठुलो भए होइनन्, तर पैसा भए मलाई ठुलो कुरा होइन, तपाईँ भक्तजन ठुलो हो। मलाई भक्तजनले उसले यसरी टच मात्रै लगाओस्, यस्तो टच मात्रै दियोस्, भक्तजनको मन बढी ऊ बाहिर भइसकेको छ।
ल ठिक छ, अब हामी अन्त्यमा छौँ। जस्तो मानौ तपाईँले हेरेर बस्नुहुने जुन हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ जुन तपाईँ अघोरी भएको कारणले गर्दाखेरि के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
मैले भन्छु, जस्तो हजुरहरूले एउटालाई विश्वास गर्नुभयो, विश्वासको घात गरे एउटा अघु, त्यही नजरले यो नेपाली बाबा, यो नेपाली बाबा युट्युबमा र मेरो खास गुरुले राखेको नाम शिवनाथ अघोरीलाई त्यो नजरले नहेरिदिनुहोस्। म त्यागी हो भनेको छु, म त्यागी हो, मैले बाल ब्रह्मचारी भनेको छैन। तर मलाई कसैले टच लगाए ठाउँमा मेरा भक्तजनले, तर म मरौँला, म मार्छु भने, काट्छु भने, मारे काटेसँग अमेरिका, थाइल्यान्ड, हङकङ, जापान गए पनि त्यसलाई टुपिया हटाएर ल्याएर ए बाबा शिवनाथ अघोरी र डाक्टर श्री श्री 108 डाक्टर रामनाथ अघोरीको नातिले केही गल्ती गरेका थिएन, तैँले यो व्यवहार के गरिस् भनेर दर्शकहरूले, जनता, मेरो भक्तहरूले यो राख्नु। तर मलाई मार्लान्, काट्लान्, अघोरी डराउँदैन मर्नलाई, तर म डराउँछु महादेवसँग। महादेवसँग मैले नि जानेको छु, म नि ब्ल्याक बेल्ट होला मान्छे हो, तर त्यस्तो भन्दिनँ। मैले नि ब्ल्याक बेल्ट सिकेको छु। र तपाईँको टाइगन टु के, टाइगन टु के होइन, हामीले नजाने टाइगन टु हो। ए कम वानली बाई वानली चालिन भन्न हामीले जानेको छौँ। के यस्तो फाइट जाने आउँदैन, हामी के हामीलाई इङ्ग्लिस आउँदैन? Why do English? Nepali कुकुर बेलाउती भुकाइ। I don't know English. Nepali talk यस्तो भन्छु म भनेको नेपाली अघोरी बाबा हो, म रिसाउँदिनँ।
खतरा किक हान्नु हुने रहेछ तपाईँले, फेरि एकचोटि हानिदिनुहोस् त,
अलि पछाडि गएर हानिदिनु त, देखाइदिनु एकचोटि।
एकचोटि देखाइदिनुहोस् त बब्बाल पाराले।
ठिक हामीले नि जाने अघोर हो, अघोरीले शमशान घाटमा बस्छ, जसले नि जाने हुन्छ नि।
बस
किक सबैले जाने हुन्छ, तर यो दर्शक लोकलाई साधु सन्तोलाई देखाउने किक होइन, तर बाध्यताले देखाएको किक हो। भक्तजनले अब युट्युबमा देखाउनुहोस् भने भएर भक्तले मैले देखाएको हो, तर किक देखाउने साधु होइन। कुनैले मलाई पनि प्रेसर बढायो होला नि, तर भक्तहरूले होइन।
ल तपाईँको प्रेसर शान्त होस् है।
तर मलाई किन काट्छु मार्छु भन्दाखेरि प्रेसर बढ्छ प्रभु।
ए काट्छु मार्छु भन्दाखेरि प्रेसर बढ्छ, कसैले पनि हजुरलाई यस्तो कुराहरू नगरोस् होइन, यस्तो शब्दहरू नबोलोस्। र हजुरले थोरै हामीलाई समय दिनुभयो, केही कुरा जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
र मबढी तपाईँहरूले भन्नुहोस्, मबढी कुनै गल्ती भए भन्नुहोस्, म त्यसको आफै हजुरहरूले हजारौँ जनाको अगाडि फाँसी लगाउनुहोस्। र आइन्दा को भावी दिनमा काट्छु मार्छु, मैले एक किक हान्दा अरू बाहिरको भए खुकुरी हान्ने, साधुको यो खुकुरी हान्ने, काट्छु मार्छु, भावी दिनको दिना सुन्न कुनै साधुले साधुकामा नपरोस्। एउटा साधु मरेर जान्छ हजारौँ। मेरा त छोराहरू अहिले कुनै अमेरिका होलान्, कुनै कहीँ होलान्, कहीँ कहीँ होलान्, कहीँ कहीँ होलान्, छोड्दैनन्। म त्यागी हो, मेरो छोरा 3 भाइ छन्, मेरा सन्तान त धेरै छन्, तर त्यागी। मेरो अमेरिका, थाइल्यान्ड, हङकङ होला, जहाँ पुगे पनि त्यसलाई तानेर ल्याएर खिचेर गर्न सक्छन्। मेरा भक्तजनले पनि त्याग दिन्छ। तर यस्तो घमण्ड गऱ्यो भने राम्रो हुने छैन। हामी साधु हो, कुनै रिस छैन होइन। गर हो, उसले बिहा गर्यो त हामीलाई कुन टेन्सन, हामीलाई किन काट्ने मार्ने भन्ने, बिहा गर हो। हामीले भन्नेको अर्थ के हो भने यो जोगीको कपडा खोलेर गृहस्थीतिर ला भए हुन्थ्यो, जोगीको कपडा लाई लाई चाहिँ बिहा गर्न नहुने हो भन्न हाम्रो सबै विश्व इन्डिया नेपालका ठुल्ठुला महात्माहरूले यही विषय राख्नु भएको छ। र मैले पनि राखिदिँदा काट्छु मार्छु घोक्रो भाँचिदिन्छु, पशुपति आउँछ, यस्ता जोगीलाई धेरै पेट्या माग्ने ठाङ्ने भत्तु भात मारा, यसलाई बिटाको बिटा पैसा फ्याँक्न पर्छ। हामी बिटाको बिटा, कत्रो बिटो छ, कत्रो बिटो छ, कत्रो बिटो छ। 2 खरबको मन्दिर बनाइरहेको छु मेरा भक्तजनले, नेपाल सरकारले, र हामी जोगीहरूले त देउघाटमा 2 खरबको मन्दिर बनाएको छ प्रभु। म यसको पनि पछि देखाउँला। र उसलाई आफ अर्काले तपाईँ नभनोस्, भनोस्, अर्काले तपाईँ भनेर आफू अर्काले तपाईँ भनोस् नभनोस् आफै म पाएँ। नेपाली यहाँ यो छ क्या एउटा, अर्काले तपाईँ भनोस् नभनोस् आफै म पाएँ। एउटा चाहिँ होइन, धेरै युट्युब मैले हेरिसकेको छु। अब पशुपति के भन्नुभयो प्रभु अघि? पशुपति के? विश्व पशुपतिलाई भन्ने। अब विश्वपति यहाँ तपाईँको मृग स्थानमा बस्ने उहाँको नाम के भन्थे?
जङ्गी बाबा।
जङ्गी बाबालाई भन्ने, नेपाली बाबालाई भन्ने, कस्तो ऊ छ। बाबाहरू एकजुट भयो भने के हुन्छ? केही हुँदैन। बाबाहरूले चाह्यो भने सबै हेर्नुहोस्, बाबाहरूलाई देशले पनि मानेका छन्, देशले पनि बाबा भनेका छन्।
भगवान् शिवले पनि महादेवले पनि भक्तलाई मानिरहेका छन्। यस्तो नचाहिँदो काम गर्ने, काट्छु मार्छु, यो चाहिँ जोगीको कर्तव्य होइन प्रभु। म चाहिँ यो च्यालेन्ज दिन्छु, तर हाम्रो कर्तव्य होइन। हाम्रो आनन्द बिहा गरोस्, बसोस् खाओस्, हामीलाई नछोस्, हामीलाई कुन टेन्सन। लुतो न कनाई भन्छ हजुरहरूको भाषामा, गृहस्थी भाषामा लुतो न कनाई। हामीलाई उसले बिहा गर्यो हामीलाई के मतलब, घोक्रो भात दिन्छु, टाइगन टु जाने छु, यहाँ हुँ भनिदिएको छु, ए खातेहरूलाई भातेहरूलाई बिट्टाको बिट्टा पैसा हाल्नु कहाँ बिट्टा के अरे त्यो केटीको नाम के अरे प्रभु? शारदा सबैलाई मार भनेर बिट्टाको बिट्टाको पैसा दिन्छु भने भन्नुभएको छ। शारदा म्याडम त एकदम गुड मान्छु म, गुड मान्छु। तर किन उहाँले त्यही होइन, उहाँले म जोगीको मन कस्तो हुँदो रहेछ भने ल्याएको थाहा थिएन, उसले चाहिँ पाएँ भने होला। शारदा म्याडमले डिभोर्स गर्नुहुन्छ, उहाँले डिभोर्स गरिदिनु भयो भने त्यो न जोगी न गृहस्थी, यता नि छैन उता नि छैन, मलाई भित्ता, यता नि छैन उता नि छैन, मेला मेरो भित्ता, भित्तै भित्तो। अब यताको जोगीको कर्तव्य पनि छैन, त्यसको जोगीले बिचमा राख्दैन। र उता शारदा म्याडमको भाषा जाम्ला, उसले सोचेको छ भने के भने, ए प्रभु, उसले के सोच्यो भने मोटो क्या दिमाग, यता जोगीहरूलाई हा गरिदिने, उता हा गरिदिने, ए भातेहरू दुई चारवटा मेडन आएछन्, म युट्युबको हिरो, के हामीले के इन्टरभ्यू दिएको थिएन, दिएको थिएन। 6 7 8 9 10 वटा भोलि चाहिँ तपाईँहरूले हाइलाइट बनाइदिनुहुन्छ। र अर्काको बुद्धिमा राजा हुनुभन्दा मेरो बुद्धिमा म चाहिँ जोगी हुन्छु। ऊ सरिता म्याडमको आइडीले, आइडी सरिता म्याडमको आइडीले के भनेको छ उसले, म युरोपमा खाते भातेहरूलाई एक दुईटा गड्डी फ्याँकिदिने हो, हामी दुईजना सर प्लेन नेपाल, यो गर्ने हो। भाते खातेहरू मन्टो भात दिने, सरकारले अर्डर दिएछ मन्टो भातमा, दिएछ, कसैले दिएछ? युट्युबका मालिकहरूले, हाम्रा भक्तजनहरूले ए बाबा त्यसको मन्टो भात भनेका छन्, भनेका छन्। के सरिता म्याडम आउनुभयो, उषा बिहा गर्नुभयो, सरिता म्याडमले भन्नुभएको छ ए यो मन्टो भात दे भन्नुभएको छ, तर मन लिनु भएको छ सरिता म्याडम। सरिता म्याडम भनेको ठुलो देशमा युरोपमा बसेका मान्छे, ऊ जोगी हो, उसले भने होला, के के नै पाए, म्याडमले नुन नहाले तरकारी बनाइदिनुहुन्छ। यति च्यालेन्ज यो पनि नेपाली बाबाले भने, तर कसले के बोले म्याडमको कुरा यो च्यालेन्ज भएन भने म आफ्नो ज्यान जे गर्न नि सक्छु। प्रभु
अनि उहाँलाई सजाय चाहिँ के हुन्छ त अब?
उहाँको सजाय के हुन्छ? आइन्दा यो भाबिदिन, यो नबोल्नु, यो नबोल्नु, आइन्दा बोल्यो भने जोगीहरूलाई मार्छु काट्छु चुड्छु पिट्छु भनेर ठुल्ठुला महात्माहरूले इन्डियामा सुनिरहनु भएको छ। यहाँ तपाईँको सूर्यघाट, पशुपतिनाथ, ठुल्ठुला आश्रमका बाबाहरूले सुनिरहनु भएको छ। ए तैँले जोगीलाई काट्ने मार्ने बिहा गर्यो भने क्या, अरूले बिहा गर्यो भने त्यो अर्काको जनताको भक्तजनको छोरीबेटीमा बिहा भयो, छोराहरूमा बिहा भयो भने प्रसाद ग्रहण गराउनुहुन्छ। यो त के खसी बाख्राले झैँ ऊ बिहा गर्ने, माया साधु सन्तहरूलाई काट्ने मार्ने भन्ने यो के अघोर भयो भनेर के हो? त्यो अघोर के अघोर सबै हुन्छ, हामी पनि अघोर हो। कसैलाई यस्तो बोल्न हुन्न, रिस भनेको बिख हुन्छ, तर वेट गरेर बोल्न पर्छ। एक दिन तपाईँहरूले सुन्नुहोला, सरिता म्याडमको पनि, म्याडमले पनि के गर्छ, यसलाई नाङ्गै पारिदिनुहुन्छ। र यो च्यालेन्ज हो, यो बौलाएर हिँड्दैन भने यो अघोरीको कसाम कसाम जोगीको सराप धेरैको लागेको छ, धेरै जोगीको सराप लागेको छ प्रभु। तर भगवान्ले हाम्रा मेडेन साथीहरूले, साथी भन्दिनँ, भक्तजनहरूले, साथी भन्ने, साथी भन्न मैले मिल्दैन, भक्तजनहरूले मलाई पनि हाइलाइट बनाउनु भयो भने म चाहिँ तपाईँको हेर्नुहोस्, म गिटार बजाउँदिनँ, किन मेरो कर्तव्य छैन प्रभु, तपाईँले बजाउनुहोस् न बाबा भने मेरो होइन त्यो गिटार बजाउने काम, बरु भन्नुहोस्। कैलाशमा शिवजी छानी छना त भौती गरी हेर न दिन्छन् दर्शन दिन त, हरिओम तसम हरि भन्ने हो। जोगीले सन्यासीले यो हो। तर मैले पनि एउटा युट्युबमा भनेको छु, भन्न त अति नै भक्तले यसले भने बाबा तिजको बेलामा एउटा तिजको गीत गाइदिनुहोस् न बाबा भने, म गाउँदिनँ बाबा, मेरो बच्चा हो म भन्दाखेरि गाउनुहोस् बाबा, परेको कुरा तपाईँ कलाकार चाहिँ होइन बाबै हुनुहुन्छ, तर हामीले कर लाएर तपाईँले भन्न हुन्न भने। आइन्दा म भावीको दिन दर्शकको भक्तजनको अगाडि मैले त्यस्तो पप गीत, लोकगीत, यस्तो गीत चाहिँ मेरो मुखभरि फुत्किँदैन। किन म भने नि, मैले भने हजुरहरूलाई के भन्छु भने तुमे हो माता च पिता, तुमे हो बन्धु ससखा, तुमे हो विद्या च पितम, तुमे हो सर्गम महादेव देव हर हर गङ्गे मैया महादेव। एकपल्ट छुट्टिने बेला ड्याङ्ग डम्मारू बजाम तपाईँ हामी आदेश भने आदेश हरिओ हरिओ